आउँछ नि। जस्तो तपाईँले एउटा उदाहरण दिएँ, तपाईँले भन्नुहुन्छ नि ए नेतृत्वले तपाईँको भाउजू तपाईँको दाजु यस्तो भए, त दाजु भाउजू एकचोटि ठगेर मानिलिनुहोस् सत्तामा पुगेपछि उसले मानिलिनुहोस् भए नभएका त्यो सत्तामा नेपाली काङ्ग्रेसको सभापति हुन, उसको केन्द्रीय सदस्य हुन, उसले चाहिँ अब अरूलाई आउनै दिँदैन भने तपाईँ के गर्नुहुन्छ? ल चुनाव भयो, निर्वाचित घोषित गरिहाल्नुहुन्छ, अनि के हुन्छ? अनि कहिले सुधार हुन्छ? त्यस्तै मानिलिनुहोस् एमालेमा अब ओलीजी बहिर्गमन नलिएसम्म त्यो अब ओलीजी नै हुनुहुन्छ, प्रचण्डजी पनि त्यस्तै। अनि त्यस्तो पनि दल हुन्छ त जहाँ मान्नुहोस् दलको नियम नभएर अनि त्यो एकलौटी रूपमा भयो भने त मान्छेले के बुझ्नु पर्यो भने हे भगवान् अब कहिले मेरो पालो आउला, अब मान्छे भौतिक रूपमा समाप्त भएपछि मात्रै अरू आउने भयो त। कानुनले भनेपछि पो न कानुन पालना गर्नुपर्छ, राम्रो मान्छे आउँछ, त्यहाँ भ्रष्टाचार भएन भन्ने त्यो दलमा राम्रो मान्छे नेतृत्वमा पुग्छ र दलले राम्रो मान्छेको नेतृत्व गर्यो भने देशले आफै नेतृत्व चाहिँ राम्रो नाम मान्छेको पाउँछ। किनभने हाम्रो त प्रत्यक्ष निर्वाचित सिस्टम होइन नि, त्यसैले प्रत्यक्ष निर्वाचित सिस्टम नभएपछि दलको नेता कस्तो हुन्छ त्यसले मात्रै हुने हो के
त्यही त, अब यो चिज चाहिँ सडकमा हिँड्ने जनताले, बाटोमा हिँड्ने जनताले बनाइदिनु पर्ने हो र
होइन। सडकमा हिँड्ने जनताले र त्यहाँ चाहिँ आन्दोलनमा हिँड्ने जनताले होइन, तर त्यहाँका जनताले एउटा चाहिँ आत्मबोध गर्नु आवश्यकता। त्यो के हो भने फरक फरक कुराको लागि फरक फरक आन्दोलन गरिराख्ने हो त, बुन्दा बुन्दामा आन्दोलन गरिराख्ने हो त, दलहरूको लागि आन्दोलन गरिदिने हो त। आन्दोलन त आफ्नो लागि पो गरिदिने हो, आफ्नो लागि, आफ्नो आउनेवाला सन्ततिको लागि, लोकतन्त्रको लागि आन्दोलन गर्ने हो भने तपाईँले के गर्नुपर्छ भने जनता त आफै ओर्लिएका होइन, सबै दलभित्र आफ्ना आफ्ना जनताहरू त छ, नागरिक त छ।
कार्यकर्ता ओर्लिएका
होइन होइन, तपाईँ देख्नुहोस् न, तपाईँले त गलत मूल्याङ्कन के, तपाईँ देख्नुहोस् त्यो अहिलेको आन्दोलनमा पनि दलैको कार्यकर्ताहरू ओर्लिएछ। अब त्यो किन ओर्लिया हो त उहाँहरूसँग सोध्नुहोस्, त्यहाँ गएर सोध्नुपर्छ। आफ्नो दलभित्र चाहिँ आन्दोलन नगर्ने, सडकमा आएर आन्दोलन हुन्छ? हुँदैन। त्यसैले सडकमा भएका जनताले त आत्मसात गर्नु पर्यो, पहिला आफ्नै भित्र परिवर्तन, सामाजिक रूपान्तरणको लागि आफ्नो भित्र परिवर्तन चाहियो। हामीले पनि कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै रूपमा गलत काम यानि कि भ्रष्टाचार गरेको हुन्छौँ, त्यसलाई आत्मसात गर्दै हामीले त्यो कुरा अनुभूति गर्दै होइन त्यस्तो गर्नु हुँदैन भनेर त्यहाँको चाहिँ जनताले बुझ्नु पर्यो। र दलको कार्यकर्ताले के बुझ्नु पर्यो भने जब हामी दलको कार्यकर्ता छौँ भने बाहिर सडकमा उफ्रेर होइन कि त्यहाँ दलभित्र भएका अन्याय र अत्याचारको विरुद्ध त्यो दलमा परिवर्तन र रूपान्तरण ल्याएर उहाँले दललाई परिवर्तन गर्न सक्नुभयो भने मात्रै हो।
होइन। जनता अब धेरै बाटा भइसके, कि सुधारिनु पर्यो दल आफै, कि बढारिनु पर्यो, यही मात्रै हो त।
हो, हेर्नुहोस् यो होइन, ठिक छ, तपाईँको कुरा ठिक हो।
अब
त्यसो भए जनताले यही बहुदलमा यही खेप्नुहुन्छ। कुनै पनि व्यवस्थामा पहिला राजतन्त्रमा पनि यही भ्रष्टाचार थिए, राणा शासनमा पनि यही थिए, बहुदलमा पनि यही हुन्छ। यसको लागि त तपाईँको आफै पहिले सुध्रिनुपर्छ, किनभने जनता बेग्ला बेग्लै होइन, त्यहीको हो, त्यही समाजको हो। त्यही समाजका कुनै व्यक्ति एमालेमा छन्, कुनै काङ्ग्रेसमा छन्, कुनै माओवादीमा छन्। आफ्नो आफ्नो दल सुधार गर्यो भने बहुदलको लोकतन्त्र आफै सुध्रिन्छ। होइन भने ल उसको दल खराब, उसको नेताले गरेको गल्ती, आफ्नो नेताले गरेको जय जयकार, उसले गल्ती गरेको छैन। अहिले झन् सुन्नु न, अहिले स्वतन्त्र पार्टीले कस्तो मूर्ख बनायो भन्नु त, पार्टी पनि स्वतन्त्र हुन्छ, कस्तो मूर्ख बनायो होला भन्नु न। डिजिटली कस्तो बनायो, कस्तो लाग्यो भने ए पार्टी चाहिँ होइन है स्वतन्त्र हो भन्ने लगायो नि, तर हो त पार्टी नि। अब त्यस्तो पनि गरेर हुन्छ? म त भन्छु त्यस्तो नबुझ्ने पनि कस्तो होला जनता। स्वतन्त्र पार्टी बनेको पार्टी हो, झन् स्वतन्त्र, त्यो पनि एउटा मात्रै भगवान् रे त्यसमा, अरू अरू पार्टीमा दुई तिनवटा भगवान्हरू पनि छन्, अप्सन पनि छ, विद्रोह पनि, त्यसमा त झन् एउटै रे।
विद्रोह हुन्छ।
अरे बाप, त्यो कस्तो हुन्छ होला 5 सालपछि तपाईँ परिकल्पना गर्नुहुन्छ, एउटा मान्छेको मगज बिग्रेपछि कस्तो।
दर्शकवृन्द स्वागत छ। राणा शासन, प्रजातन्त्र, त्यसै गरी लोकतन्त्र र गणतन्त्र हुँदै मुलुकको यो लोकतान्त्रिक परिवर्तन अथवा अभ्यास धेरै नै भइसकेको छ। हामीले विगतको त्यो निरङ्कुश शासनदेखि आजसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेस पहिलो दल बनेको थियो जसले चाहिँ अहिलेको सत्ता परिवर्तनसम्म आफूलाई डोर्याएर ल्यायो।
त्यसै गरी नेकपा एमाले जो नेपाल कम्युनिस्ट पार्टीबाट चिनिन्थ्यो विगतमा, उसले पनि त्यत्तिकै योगदान गरेको छ र पछिल्लो गणतान्त्रिक नेपाल बनाउनको लागि नेकपा माओवादी केन्द्र पनि केही न केही महत्त्व राख्दछ। त्यसै गरी अहिलेका नयाँ आएका पार्टीहरू त झन् युवामाझ निकै नै उदाइरहेका छन्। हामी हेर्छौँ विगतका राजनैतिक दलहरू बुढा भए, यिनीहरूले काम गर्न सक्दैनन् भनेका अनुभवहरू हामी सुन्ने नै गर्छौँ। तर यसमा लामो इतिहास बोकेका व्यक्तित्वहरू पनि हामीले भेटेका छौँ र बुझेका छौँ, चिनेका छौँ। अहिलेको राजनीतिक माहौललाई हेर्ने हो भने तिनै पुराना दलका भनिने शीर्ष नेताहरूबाट ठुला ठुला भ्रष्टाचार हुनु र यसलाई दुर्गन्धित बनाउनुले पनि नयाँ दलको उदयलाई प्रश्रय दिइरहेको भान हुन्छ र नयाँ दलप्रति आकर्षण मान्छेको बढी नै रहेको छ। धेरै राजनीतिक चपेटामा परेका विगतका राजनीतिज्ञहरू पनि यसले अलिकति वितृष्णा पैदा गरेको अनुभव गर्छन् र यतिखेर बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतको भुटानी शरणार्थीको विषयले तातिरहेको यो माहौलले पनि त्यही चिजलाई नै दर्शाइरहेको छ। पुराना दलले केही गर्न सक्दैनन्, भ्रष्टाचारभन्दा कुनै चिज गर्न जानेनन्, अब नयाँ दल आउनुपर्छ र नयाँ दलले यो बाटो डोर्याउनुपर्छ भन्ने भान जनतामा पारिरहेको छ। तर पुराना दलमा यस्ता व्यक्तिहरू पनि भेटिन्छन् जसले एउटा राजनीतिक साहस, राजनीतिक चरित्र बोकेर हिँडी नै रहेका हुन्छन्। त्यसैका एक व्यक्ति हुन् चन्द्रनारायण यादव, जो तपाईँले फ्रेममा देखिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको महासमिति सदस्यका रूपमा काम गरिरहेका व्यक्तित्व सामान्य राजनीतिक व्यक्तित्व मात्रै होइन, राजनीतिलाई पेसा बनाएर हिँडेका व्यक्तित्व मात्र होइन, उहाँ एमडी डाक्टर समेत हुनुहुन्छ र आफ्ना पिताको नाममा च्यारिटेबल ट्रस्ट समेत चलाएर बस्नुभएको छ। पिताको नाम किन जोडे म यहाँलाई भन्छु। उहाँका पिता चन्द्रनारायण यादव, जो नेकपा माओवादीले काङ्ग्रेसको बाहुल्यता भएको भन्दै 2057 सालमा हत्या गरेको थियो र देशको शहीद बन्नुभएको थियो। जब उहाँको पितालाई लडाइन्छ त्यसपछि माओवादीको बाहुल्यता बढ्छ अथवा त्यहाँ शासन बढ्छ भनेर उहाँको पार्टीका अथवा उहाँका पितालाई, त्यो पार्टीको नेतृत्व गरिरहेका पितालाई हटाउने प्रयास स्वरूप माओवादीले हत्या गरेको थियो र काङ्ग्रेसको बलियो जग बनाएका पितालाई 2057 सालमा हत्या गरेको थियो। राजनीतिक हत्या भनौँ अथवा व्यक्तिगत हत्या भनौँ, हत्या भएको थियो। र यही सुभाष चन्द्र यादवसँग यिनै राजनीतिक विषय अथवा अहिलेका भएका यी राजनीतिक घटनाक्रम जसले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको छ, यसै विषयमा कुराकानी गर्नेछौँ। उहाँका अरू पनि धेरै कुराहरू छन्, मैले बखान गर्नुभन्दा कार्यक्रमको बिचमा पक्कै पनि आउने नै छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो सुभाष सर, यतिखेरको मुख्य तातेको विषय भनेको बालकृष्ण खाँड पक्राउ प्रकरण, जुन चाहिँ तपाईँकै पार्टीका पूर्व मन्त्री समेत हुनुहुन्छ, जसले चाहिँ भ्रष्टाचारमा यति लिप्त हुनुभयो अथवा यति मजाले मुछिनुभयो कि उहाँ मात्रै होइन, भाउजू खाल त्यसै गरी छोरा खाल पनि मुछिएको प्रकरण यहाँले थाहा नै पाउनुभयो होइन। नेपाली काङ्ग्रेस दिन प्रतिदिन बदनाम यसरी किन भइरहेको छ?
अब त्यसरी देख्दाखेरि तपाईँ के बुझ्नुहोस् भने पार्टीहरू आफैमा सजीव हुँदैन, निर्जीव हुन्छ।
हजुर,
त्यसलाई जीवन बोकेका मान्छेहरूले डोर्याएका हुन्छन् र नेतृत्व जब मनुष्यले गर्ने हो भने उसको पाप र सकाम र कामहरूको प्रभाव पार्टीमा पर्दो रहेछ। जुन बेला जस्तो काम गर्यो त्यो बेला पार्टीको त्यस्तो अवस्था आउँछ, खास गरेर नेतृत्ववर्गले गर्दा हो। पक्कै पनि बीपीले सम्हालेको पार्टी आज अरूले सम्हालेको हिसाबले राम्ररी चलाउन नसक्दा नै यो अवस्था आएको हो। त्यसमा चाहिँ कहीँ पनि दुई मत छैन।
होइन, भ्रष्टाचार गरेर हो, राम्ररी चलाउन नसके भए त कमजोर हुन्थ्यो होला, भ्रष्टाचार गरेर मोटाएछ भाइ।
अब राम्ररी होइन, राम्ररी चलाउनु र नराम्ररी चलाउनु आफ्नो आफ्नो शब्द हुन्छ होइन।
हजुर,
अब भ्रष्टाचार नराम्रो काम हो, यसमा त सबैको एक मत होला नि त
यहाँ त यति राम्ररी चलायो कि त्यहाँ भएका छिद्रहरू पत्ता लगाएर त्यहाँबाट भ्रष्टाचार सुरु गरे, त्यसलाई नराम्ररी चलाएको भन्न मिलेन।
होइन। यस्तो छ होइन, ठिक छ, तपाईँकै शब्दमा जाने हो भने होइन, भ्रष्टाचार भ्रष्टाचार त्यसैमा जाने हो भने अब यो त मानिलिनुहोस् यो पार्टीको त लामो इतिहास छ नि। अब तपाईँले देख्दाखेरि त यो पनि बुझ्नुपर्छ नि त। सबै कालान्तरमा अब डिफ्रेन्ट व्यक्तिहरूले बीपी स्वर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालादेखि अनि बल्ल अहिले शेरबहादुर दाईको नेतृत्व आएको छ हैन। अब त्यो हिसाबले हेर्दा उहाँको नेतृत्वमा भ्रष्टाचार बढेको हो भन्न चाहनुभयो
होइन, विगतदेखि नै छ क्या, लाउडा प्रकरणदेखि अहिलेसम्म आउँदाखेरि हेर्नुहोस् त,
हैन। अनि जहिले जे गर्दा पनि के हुन्छ भने अब यस्तो गर्दाखेरि त्यस्तो के बुझ्नुहुन्छ भने, के बुझ्नु पर्यो भने पार्टीको जन्म सामाजिक अधिकारलाई नागरिकको अधिकार प्राप्तिको लागि चाहिँ उसको अधिकार प्राप्तिको लागि कानुनसङ्गत कानुन निर्माण गरिदिनेको लागि हुन्छ के।
अझ त्योभन्दा अगाडि त फारबिसगञ्ज प्लेन अपहरण काण्ड अर्को पनि जोडिएको छ।
हो, ठिक भन्नुभयो तपाईँले। हो, राज्य हैन, राज्यको कुरा गरौँ न त्यसो भए। अब त्यति बेला राज्यमा जुन व्यवस्था थियो त्यो बहुदल थिएन है।
हजुर
अब त्यो बहुदल थिएन, त्यति बेलाको राज्य जुन चलाइरहनु भएका व्यक्ति थिए त्यो बहुदलीय व्यवस्थामा थिएन, त्यो राजतन्त्र थियो, या त्योभन्दा पनि पहिले जाँदा त्यो राणा शासन थियो। त्यो के बुझ्नुपर्छ भने राणा शासनको अवस्था, संवैधानिक राजतन्त्रको अवस्था, निरङ्कुश राजतन्त्रको अवस्था, बहुदलीय व्यवस्थाको अवस्था, फेरि बहुदलीयमा डिफ्रेन्ट दलहरूले शासन गरेको अवस्था फरक फरक हुँदो रहेछ भन्ने कुराको अनुभूति पक्कै पनि भयो होला। तर जुन व्यवस्थाको पनि परिवर्तन या जुन व्यवस्थामा पनि विकृति ल्याउँदाखेरि भ्रष्टाचार चाहिँ प्रमुख बुन्दाको रूपमा अगाडि आए हैन।
हजुर।
मेरो बुझाइमा चाहिँ त्यही हो। राजाले चलाउँदा पनि भ्रष्टाचार प्रमुख बुन्दाको रूपमा आयो, राणाले चलाउँदा पनि भ्रष्टाचार प्रमुख बुन्दाको रूपमा आयो, र अहिले बहुदलीय व्यवस्थामा जुनसुकै दलले चलाउँदा पनि भ्रष्टाचार प्रमुख बुन्दाको रूपमा आयो।
तर एउटा कुरा नि, तपाईँहरू राजनीति गर्ने व्यक्तित्व एउटा तहमा पुग्नुहुन्छ, तर धेरै डराउनु हुँदो रहेछ क्या, ए भोलि नेतृत्वले केही गरिदिन्छ कि अथवा हाम्रोभन्दा सिनियरले केही गरिदिन्छ कि भन्ने त्यो डर चाहिँ भइराख्दो रहेछ।
होइन, यो तपाईँले ठिकै प्रश्न सोध्नुभयो, तर मान्छे गलत पऱ्यो के। म कसैसँग पनि डराउँदिनँ, एउटा कुरा बुझिहाल्नुहोस् होइन। मेरो अब राजनीतिक पृष्ठभूमि केलाउने हो भने पनि म डराउने व्यक्ति होइन।
तपाईँ हेर्नुहोस् त, होइन तपाईँ मात्रै होइन, तपाईँ एउटा पार्टीसँग जोडिनु भएको छ, त्यो पार्टी बदनाम भइरहेछ भने तपाईँ पनि बदनाम भइरहनु भएको छ, यो यथार्थ हो।
होइन, अब यस्तो छ।
तर जस्तो बालकृष्ण खाँडको मुद्दा यतिखेर आयो, मन्जु खाँडको कुनै व्यक्तिलाई उम्मेदवारलाई धम्क्याएको भिडियो भनेको धेरै अगाडिको भिडियो हो, अहिले सार्वजनिक हुँदैछ।
हजुर आयो, ठिक हो।
किन त्यतिखेर सार्वजनिक भएन? गलत गरिरहेको त्यो नेतृत्वले गलत गरिरहँदा किन सार्वजनिक भएन भनेपछि तपाईँहरू डराउनु भएको रहेछ।
होइन, यो पक्कै पनि तपाईँहरूभन्दा म पनि आएँ, एउटा कुरा भयो, तर म डराएको होइन, तपाईँले बुझ्न दिएको हो मेरो कुरा। अहिले भर्खर मिडियामा सोद्धा तपाईँले थाहा पाउनुहुन्छ नि त। डराउने भनेको त चुप लाग्ने हो नि त। म जहिले पनि पार्टीका विकृतिहरूको विरुद्धमा बोल्ने व्यक्ति हो हैन। तर अरूले बोलिदिएन, अरूले साथ दिएन, अरू मिलिहाल्यो भनेर म डराएँ भन्न मिल्दैन नि। मैले त आफ्नो क्षमताको हिसाबले लडिरहेको हो, तलदेखि माथि।
त्यही लड्नुभयो, त्यही भएर विनोद चौधरीभन्दा पछाडि पर्नुभयो भन्न मिल्यो।
अब त्यो त त्यो भन्न मिल्यो। अब तपाईँले म लडिरहेँ, लडिरहँदा विनोद चौधरीजी पछि आएर आउनुभयो, अब विधानसँग तालुकातै भएन। उहाँ 4 साल पहिला काङ्ग्रेसमा आउनुभयो, तर केन्द्रीय सदस्य बन्ने योग्यता 10 सालको हुन्छ, तर पनि उहाँले चाहिँ जबरजस्ती अरूलाई मिलाएर भ्रष्टाचार गरेर भने पनि भयो। यहाँ पनि यो जोड्नुहोस् होइन, त्यो नीतिगत होस् कि तपाईँको आर्थिकगत रूपमा हो पार्टीभित्र भ्रष्टाचार भएर पो देशभित्र भ्रष्टाचार छ त, यसरी जोड्नुहोस् न तपाईँ।
पार्टी आफैभित्र भ्रष्टाचार छ होइन, त्यो त स्वाभाविक नै हो नि।
हो
तपाईँको यता कोइरालाजीले संसदमै भन्नुभएको छ त, भ्रष्टाचार अलिक धेर भयो अलिक कम खाउँ भनेको मानेन जातिहरूले, खतम पारे नि भनेर भन्नुभएको छ त।
के होइन, यस्तो कुरा त अब एउटा व्यक्तिमा जान्छ नि त, त्यो उहाँको होइन, त्यो उहाँको व्यक्तिगत व्यवहार।
शशाङ्क कोइरालाले भन्नुभएको छ नि।
त्यो तपाईँ त्यस्तो भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईले पनि भन्नुभएको थियो, ए साना मान्छेलाई गर्ने छुट हो, त्यो मजाक हो, त्यो ल्याइरहेको त्यस्तो त होइन नि। तर जुन समाजमा जुन कुराहरू चलिरहेछ त्यतातिर जाउँ न। तपाईँले के भन्नुभयो भने ए भ्रष्टाचार हो, पक्कै पनि भ्रष्टाचार भनेको के हो त बुझ्नुपर्छ नि त। भ्रष्टाचार भनेको के हो? अहिले चाहिँ शरणार्थी प्रकरणमा अहिले भर्खर पैसा खाएको मात्रै भ्रष्टाचार हो त? होइन नि।
भ्रष्टाचार गर्ने भनेको पैसा लिएर आर्थिक लेनदेन दिएर त्यही हो त।
त्यही त, त्यो आँट बल यति आयो कि विगतमा गरेका सानातिना भ्रष्टाचारले गर्दै गर्दै अब यस्तो भ्रष्टाचार भयो कि अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई स्वाहा बनाइदिए क्या बालकृष्ण खाँड लगायतका व्यक्तिहरूले।
होइन, तपाईँहरूलाई यो साधारण कुरा लाग्यो होला भ्रष्टाचारको कुरा, तर सरकारले यो राम्रो नियत भएर यसको खोजबिन गर्न सुरु गरेको छैन। म यो पनि तपाईँलाई याद दिलाउँ।
ए सरकारको नियत नै खराब छ।
यो होइन होइन होइन, यो त मजबुरी हो। यो अमेरिकाले भन्यो होला नि त, अब एउटा देशको शरणार्थीलाई मैले दिने, अनि तिमीहरू चाहिँ यस्तो तल्लो स्तरसम्म आयो कि त्यो शरणार्थीलाई पनि पैसा दिएर डुप्लिकेट शरणार्थी पैदा गरेर पठाउने, त्यही हो भने म कारवाही गर्छु, होइन भने कारवाही गर भनेर भन्ने होला नि त। होइन भने यति भ्रष्टाचार त तपाईँ गृह मन्त्रालय, तपाईँ भन्छ गृहमन्त्री, ल कुन सिडिओ अफिसमा भ्रष्टाचार छैन? ल मलाई एउटा एसपीको नाम लिनुहोस् अहिलेसम्म, भनौँ न, म अभाग्य बुझ्छु म कि जसले भ्रष्टाचार गरेको छैन।
सिडिओ अफिस होइन, कुनै पनि सरकारी निकाय हो, वडा कार्यालयमा समेत भ्रष्टाचार छ।
अनि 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 किन एउटा मात्र यो काण्ड किन आयो? किनभने त्यो अरूको दबाबमा आयो के, किनभने अरूको छानबिनको दायरामा पर्यो, यो देशको छानबिनको दायरामा परेको छैन।
ए त्यसो भए नेपाली काङ्ग्रेस स्वच्छ हो, अरूले दबाब दिएर चाहिँ यो
यो हो नेपाली काङ्ग्रेसको सरकारै होइन, यो नेपाली काङ्ग्रेस त एउटा सरकारको प्यादा होइन।
होइन। हुँदाखेरि त गरे नि त, हुँदाखेरि ब्रह्मलुट गरिसकेको रहेछ।
हुँदाखेरि त नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि एउटा मात्रै यो मात्रै भ्रष्टाचार भएको होइन नि त, भनौँ न धेरै भयो होला नि त। यही किन हाइलाइट भयो?
होइन, 10वटा चोर छन्, मेरै पार्टी आफ्नो मान्छेलाई चाहिँ चोर किन भनेको, अरू 9वटालाई किन नभनेको भन्न पाइयो त?
होइन, भन्न पाइएन। तपाईँलाई म झन् गहिरोमा लग्दैछु, तपाईँ माथि माथि जान खोज्दै हुनुहुन्छ। म त तपाईँलाई झन् भनिरहेको छु नि, नेपाली काङ्ग्रेसको सरकारमा या कुनै पनि सरकारमा एउटा यो शरणार्थी प्रकरण मात्रै भ्रष्टाचार हो र? शरणार्थी प्रकरणमा मात्रै किन कुरा आयो त्यो बुझ्नुहोस् न तपाईँ कुरा। त्यहाँ त कुनै नागरिकको 50 लाख खायो होला है, त्यस्ता त्यस्ता त करोडौँ रुपियाँ खाएछ नि नागरिकको। झन् झोपडीवाला गरिबहरूको त दिनहुँ 1000 2000 खाइरहेछ नि त अफिसहरूमा, होइन? झन् सुकुम्बासीहरूको पनि पैसा खाइरहेछ नि, खाइरहेछ कि छैन? भने त्यो मुद्दा चाहिँ भएन, यो किन मुद्दा भयो?
यहाँ बालकृष्ण खाँड होइन, नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर भयो नि।
हो सुन्नुहोस्, त्यसो भए के छ भने, त्यसो भए म यहाँ फेरि जोडेँ, बालकृष्ण खाँड गृहमन्त्री भएर आयो भने योभन्दा पहिलाको तपाईँको त्यो अर्थमन्त्री भएको कुरा किन आएन? त्यहाँ पनि त मुसाले काट्यो, करको दर हेरफेर भयो त, त्यहाँ त झन् बढी भ्रष्टाचार भएछ।
त्यो त तपाईँले भन्ने होइन, तपाईँको सरकारले लगातार साथ दिइरहेको छ अनि यस्ता कुरा ओझेलमा पारिदिएको छ।
सुन्नु, मलाई सरकार र पार्टीसँग त्यस्तो सरोकार छैन। म पहिला व्यक्ति हो के, पहिला म मानव भएर जन्मेको, त्यो कर्म गरिसकेपछि कुनै बहुदलीय व्यवस्था हो यो, कुनै न कुनै पार्टीसँग जुड्नुपर्छ मान्छेले। त्यो एउटा परिस्थिति निर्माण गरेको अवस्थामा मेरो बा चाहिँ त्यो पार्टीमा भएको हिसाबले म त्यो पार्टीमा आएको हो के, त्यो बुझ्नुहोस् तपाईँ, मेरो पृष्ठभूमि।
के त यो भ्रष्टाचार निवारणका लागि कुनै पनि दलभित्र यसको कुनै पनि समाधान छैन?
अब हेर्नुहोस्, दलभित्रै समाधान गर्न खोज्नुभयो भने दल पनि एउटा चाहिँ तपाईँको के हुन्छ भने नियम कानुन, अनि उसलाई पनि कार्यकर्ता चाहिएको हुन्छ के, कार्यकर्ता बिनाको दल हुँदैन। अनि यहाँ के भइदियो भने समाजैहरू पनि सामाजिक रूपान्तरण भनिरहेछौँ नि हामी। पहिला यो राजनीतिक रूपान्तरण, यो अरू रूपान्तरण भनिरहेको थियो, अहिले के भइरहेको छ, सामाजिक रूपान्तरणको आवश्यकता छ भनिरहनु भएको छ नि। त्यो किन हो भने समाजमा पनि भ्रष्टता छ के, र त्यो समाजलाई आकृष्ट गर्नको लागि दलहरूका क्रियाकलाप पनि अलिक भ्रष्ट हुने भयो नि त। आफ्नो प्रलोभनमा पार्नको लागि, आफ्नो सदस्यता लिनको लागि के गर्ने भनेपछि राम्रो राम्रो कुरा देखाउने, अब टिचरले नपढाउने तर के हुन्छ टिचर सङ्गठन खोल्ने, कर्मचारीले काम नगरिदिने तर के गर्ने कर्मचारीको सङ्गठन खोल्ने भनेपछि अब त्यस्तोलाई संरक्षण पनि गरिदिनु पर्ने। अब आफ्नो पार्टीको कार्यकर्ता भएपछि के हुन्छ भने संरक्षण गरिदिनु पर्ने हुन्छ के, होइन फेरि पनि भोट दिँदैन नि उसलाई त, फेरि अधिवेशनमा भोटै दिँदैन।
त्यसो भए यो भ्रष्टाचार कहिले निवारण हुने?
होइन, हुन्छ, निवारण हुन्छ। त्यो निवारणको एउटा सिम्पल प्रक्रिया हो। त्यो प्रक्रिया के हो भने दलहरू एउटा नियम कानुनले बाँधिएको हुनुपर्छ। एउटा राजा त फाले, तर यहाँ के भने कबिलाको रूपमा सरदारहरू जन्म भए जस्तै धेरै राजाहरूको जन्म भयो। त्यो राजाहरूमा नियम कानुन चाहिँ हुँदैन रहेछ के। अब उनीहरूको दलमा नियम छ, कानुन छ, त्यो नलाग्ने। त्यसको प्रमुख कारण के हो भने न्यायिक निकायलाई पनि दलहरूले नियुक्त गरिदिने के।
न्यायिक निकाय दलहरूले नियुक्त गरिदिने, कारवाहीको अख्तियारको निकाय पनि दलहरूले नियुक्त गरिदिने, यो अहिलेको आइजिपी यताउता पनि दलहरूले नियुक्त अब त्यो दलहरूले नियुक्त गरिदिएपछि तिनीहरूले आफ्नो दलको कानुन मिच्दा त्यहाँका भएका जनताहरू कहाँ जाने त? कहाँ जाने? अनि के भन्छ, ए दलको कुरा हो दलमा समेट्नु, कदापि होइन। दलको कुरा दलमा समेट्ने हो भने त्यो केही होइन, त्यो भ्रष्टाचार व्याप्तै हुन्छ। त्यसैले जसरी चाहिँ अहिले कारवाही गर्ने निकाय छ नि, कारवाही गर्ने निकाय कहाँ छ भने तपाईँ राज्य चलाउन, अब राज्य चलाउन कसले चलाउँछ? दलले चलाउँछ।
तपाईँको सभापति शेरबहादुर देउवा
दल होइन, दल होइन, दल भनौँ न, दल। अब दल को हो त? यो कुन व्यवस्था हो त? लोकतान्त्रिक व्यवस्था होइन।
दल हो र यो दल चाहिँ हो जस्तो भयो।
तपाईँ सुन्ने अलिकति धैर्यता राख्नु न, होइन? क्वेसन गरे अलिकति सुन्नुपर्छ नि त। जस्तो दल हो होइन, बहुदल हो, धेरै दलहरू छ। अब बहुदल भएपछि सबै दलको विचारधारा हुन्छ, अलग अलग विचारधारा हुन्छ, अलग अलग विचारधारामा अलग अलग व्यक्तिहरू जुडेको हुन्छ। केले जुडेको हुन्छ? विचारधाराले जुडेको हुन्छ। कम्युनिस्ट विचारधाराका व्यक्तिहरू कम्युनिस्ट दलमा, डेमोक्रेटिक विचारधाराका व्यक्तिहरू डेमोक्रेटिक दलमा, होइन? भनौँ न एउटा चाहिँ क्षेत्रीयगत विचारधाराका व्यक्तिहरू क्षेत्रीय दलहरूमा। अब भनौँ त्योभन्दा पनि लोकतन्त्र नमान्ने राजतन्त्रलाई बोकेर हिँड्नेहरू पनि एउटा दलमा। त्यो के हो? दलको क्यारेक्टर भयो, त्यस हिसाबले जुड्ने भयो के। तर क्या यहाँ के भइदियो भने दलको क्यारेक्टर एउटा देखाउने, गर्ने चाहिँ अर्को काम हो।
सभापतिको क्यारेक्टर अर्कै हुने,
हो, यहाँ चाहिँ अङ्कुश भइदिएन। बहुदलको दलदलमा लोकतन्त्र भन्न सक्नुहुन्छ तपाईँ, यहाँ अङ्कुश भइदिएन। यो के भयो? व्यवस्था चलाउने बहुदलले, दलले चलाउने हो। दलको आफ्नो विधान हुन्छ, त्यो दलको विधानले के हुन्छ, 10 लाख 20 लाख मान्छेलाई सदस्यता दिया हुन्छ। अब अरू दलले 10 लाख, अरू दलले 10 लाख, कुनै दलले 5 लाख, कुनै दलले 2 लाख भनेर सदस्यता बोकेर पुरै देशका मान्छे भनौँ न राजनीतिक विचारधारामा जुड्न चाहने मान्छेहरू जुडेको हुन्छ। तर त्यसले त्यहाँ चाहिँ सम्झौता गर्दा, सदस्यता लिँदा के देखेर लिन्छ? विचारधारा देखेर लिन्छ, तर त्यो विधान देखेर लिन्छ, संविधान देखेर लिन्छ।
त्यस्तो हुँदो रहन्छ काङ्ग्रेसभित्र भन्न चाहनुहुन्छ तपाईँ।
तर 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 के हुन्छ भने लोकतन्त्रले दिएको अधिकार दलहरूलाई पनि प्राप्त छैन। बुझ्नुहोस् तपाईँ, यहाँ अलिकति उल्टो भयो। बहुदलमा दलले शासन गर्ने, त्यो दलको विधान हुने, त्यो दलले विधान, त्यो दलका नेतृत्वले विधान चाहिँ मिच्दा त्यसको अदालतमा स्थान हुने, तर त्यसको फैसला नगरिदिने के हैन। त्यो चाहिँ के भयो भने जब त्यो दलले आफ्नै दलको विधान त्यो नेतृत्वले मिच्छ भने उसले देश चलाउने मौका पायो भने संविधान मिचिहाल्छ नि, कहाँ भयो? त्यसैले के हुन्छ भने तपाईँ हामीले के बुझ्नुपर्छ, कुनै एउटा दल, कुनै अर्को दल, यो व्यक्ति, यो के भयो भने दलभित्र व्यक्ति चाहिँ हाबी भए। दलभित्र पहिला गुट हाबी भएको थियो, अहिले गुटभित्र व्यक्ति हाबी भए। त्यो व्यक्तिले के गर्यो भने दलका कार्यकर्ताहरूलाई के गर्यो, उसको भावनालाई शोषण गरेर दल चलायो। त्यहाँ चाहिँ काङ्ग्रेस हो भने काङ्ग्रेसमा भोट हाल्न, काङ्ग्रेसको विचारधारा, कम्युनिस्ट हो भने कम्युनिस्टको विचारधारा, राप्रपा हो भने उसको विचारधारा त भइकै दियो भने पद प्राप्तिका लागि व्यक्तिले के गरिदियो, दलको होइन कि दलमा भएका सबै सदस्यहरूको भोट बेचिदियो के। म त भन्छु बेचिदियो,
भ्रष्ट पार्टी हो काङ्ग्रेस भन्नुहुन्छ।
होइन? म भन्छु काङ्ग्रेस मात्रै होइन, यो देशमा भएका नयाँ र पुराना दलहरूका नेतृत्वहरू भ्रष्ट होइन, महाभ्रष्ट हुन् भन्छु म।
ठिक छ।
अनि
तपाईँको एकजना बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड अस्ट्रेलिया पुग्नु भएको छ भन्ने लगभग सूचना आएको छ। टोपबहादुर रायमाझी चाहिँ कहाँ छन्?
हेर्नुहोस्, न मलाई मन्जु खाँड अस्ट्रेलिया जानुभएछ त्यसको पत्तो छ, न मलाई टोपबहादुर रायमाझी कहाँ जानुभएछ त्यसको पत्तो छैन। तर मलाई चाहिँ के पत्तो छ भने अहिले पनि सिंहदरबारमा बसेका अधिकांश मन्त्रीहरू भ्रष्ट छन् भन्ने पत्तो छ र उहाँहरूको ठेगाना पनि पत्ता छ। त्यो तपाईँलाई पनि छ, मलाई पनि छ, त्यो चाहिँ छ के। त्यहाँ चाहिँ अहिले भएका भ्रष्टहरूलाई चाहिँ केही नगर्ने हैन। अनि अरूले देखाएको कुरालाई चाहिँ अहिले चाहिँ भुटानी शरणार्थी प्रकरण जुन अमेरिकाको दबाबमा अहिले चाहिँ हम्मरी हत्या गरेर कम्युनिस्टको सरकार या फेरि गठबन्धन जे सरकार भनौँ पनि उसले चाहिँ मुसा खोज्या जस्तै खोजिरहेको आभास जुन देखाइरहेको छ त्यो धेरै टिकाउ छैन। त्यो कुरा तपाईँ बुझिराख्नुहोस्।
भ्रष्ट हुने यिनीहरू पनि
होइन, छन्, सबै छन्, देखाउनु पर्यो।
प्रचण्ड अथवा श्रेष्ठ लामिछाने।
मैले भने नि जति पनि दल छन् यो नयाँ पुराना, त्यसका नेतृत्व गर्ने व्यक्तिहरू हैन, यो अहिले जुन भ्रष्टाचार भइरहेको छ देशमा र सरकार सञ्चालन जुन गरिरहनु भएको छ, भ्रष्टाचार भइरहेको छ, सरकार सञ्चालन गरिरहेको छन्, प्रतिपक्षहरू पनि छन् भन्ने त्यो बुझ्दा बुझ्दै पनि बुझ पचाएर बस्नु भ्रष्टताको लक्षण होइन भने के हो? हो त, त्यो सानो ठुलो त सबैले गरिरहेछ नि त, त्यो त हो त, के गर्ने त अब, के गर्ने?
हस् हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ तपाईँलाई। गृहमन्त्री त्यस्तै नै पनि दलहरूलाई पनि कारवाही गर्ने निकाय जुन तपाईँको निर्वाचन आयोग, जुन न्यायालय छ नि, त्यसले चाहिँ सबै दललाई समान दृष्टिकोणले देख्नु पर्यो कि त्यसमा भएका दलमा भएका विकृति विसङ्गतिहरूलाई
दलको नियुक्ति बन्द हुनु पर्यो, तपाईँको भनाइ यही हो, दलको नियुक्ति बन्द हुनु पर्यो।
हजुर हो, दलबाट नियुक्ति ती क्षेत्रहरूमा बन्द हुनु पर्यो हैन। जुन पनि अब आफै धामी आफै झाँक्री भएपछि त्यहाँ केही लाग्दैन नि। त्यसले के हुन्छ भने जब तपाईँ निष्पक्ष रूपमा छानबिन, जब तपाईँले निष्पक्ष रूपमा तपाईँ देश सञ्चालन गर्न चाहनुहुन्छ भने, लोकतान्त्रिक तरिकाले चाहनुहुन्छ भने, एउटा लोकतन्त्र एउटा शासन व्यवस्था स्थापित भइसकेपछि एउटा जनताको छोरा हुने हो के, उसको दलको कार्यकर्ता हुने होइन। त्यसले दलको कार्यकर्तालाई त्यो अधिकार भनेको दलको हिसाबले हुनु भएन, नियम कानुनले दल पनि चल्नु पर्यो र देश पनि चल्नु पर्यो। जबसम्म दल नियम कानुनले चल्दैन तबसम्म देश नियम कानुनले चल्न सकिँदैन। त्यसैले त्यसको सुरुवात चाहिँ तपाईँको दललाई कानुनसँग बाँधेर भयो भने त्यो दलभित्र पनि राम्रा मान्छेहरू आउँछ नि। जस्तो तपाईँले एउटा उदाहरण दिएँ, तपाईँले भन्नुहुन्छ नि ए नेतृत्वले तपाईँको भाउजू तपाईँको दाजु यस्तो भए, त दाजु भाउजू एकचोटि ठगेर मानिलिनुहोस् सत्तामा पुगेपछि उसले मानिलिनुहोस् भए नभएका त्यो सत्तामा नेपाली काङ्ग्रेसको सभापति हुन, उसको केन्द्रीय सदस्य हुन, उसले चाहिँ अब अरूलाई आउनै दिँदैन भने तपाईँ के गर्नुहुन्छ? ल चुनाव भयो, निर्वाचित घोषित गरिहाल्नुहुन्छ, अनि के हुन्छ? अनि कहिले सुधार हुन्छ? त्यस्तै मानिलिनुहोस् एमालेमा अब ओलीजी बहिर्गमन नलिएसम्म त्यो अब ओलीजी नै हुनुहुन्छ, प्रचण्डजी पनि त्यस्तै। अनि त्यस्तो पनि दल हुन्छ त, जहाँ मान्नुहोस् दलको नियम नभएर अनि त्यो एकलौटी रूपमा भयो भने त मान्छेले के बुझ्नु पर्यो भने हे भगवान् अब कहिले मेरो पालो आउला, अब मान्छे भौतिक रूपमा समाप्त भएपछि मात्रै अरू आउने भयो त। कानुनले भानेपछि पो न कानुन पालना गर्नुपर्छ, राम्रो मान्छे आउँछ, त्यहाँ भ्रष्टाचार भएन भन्ने त्यो दलमा राम्रो मान्छे नेतृत्वमा पुग्छ र दलले राम्रो मान्छेको नेतृत्व गर्यो भने देशले आफै नेतृत्व चाहिँ राम्रो नाम मान्छेको पाउँछ। किनभने हाम्रो त प्रत्यक्ष निर्वाचित सिस्टम होइन नि। त्यसैले प्रत्यक्ष निर्वाचित सिस्टम नभएपछि दलको नेता कस्तो हुन्छ त्यसले मात्रै हुने हो के
त्यही त, अब यो चिज चाहिँ सडकमा हिँड्ने जनताले, बाटोमा हिँड्ने जनताले बनाइदिनु पर्ने हो र
होइन। सडकमा हिँड्ने जनताले र त्यहाँ चाहिँ आन्दोलनमा हिँड्ने जनताले होइन, तर त्यहाँका जनताले एउटा चाहिँ आत्मबोध गर्नु आवश्यकता। त्यो के हो भने फरक फरक कुराको लागि फरक फरक आन्दोलन गरिराख्ने हो त, बुन्दा बुन्दामा आन्दोलन गरिराख्ने हो त, दलहरूको लागि आन्दोलन गरिदिने हो त। आन्दोलन त आफ्नो लागि पो गरिदिने हो, आफ्नो लागि, आफ्नो आउनेवाला सन्ततिको लागि, लोकतन्त्रको लागि आन्दोलन गर्ने हो भने तपाईँले के गर्नुपर्छ भने जनता त आफै ओर्लिएका होइन, सबै दलभित्र आफ्ना आफ्ना जनताहरू त छ, नागरिक त छ।
कार्यकर्ताहरूले लिएका भन्न।
होइन, तपाईँ देख्नुहोस् न, तपाईँले त गलत मूल्याङ्कन के, तपाईँ देख्नुहोस् त्यो अहिलेको आन्दोलनमा पनि दलैको कार्यकर्ताहरू ओर्लिएछ। अब त्यो किन ओर्लिया हो त उहाँहरूसँग सोध्नुहोस्, त्यहाँ गएर सोध्नुपर्छ। आफ्नो दलभित्र चाहिँ आन्दोलन नगर्ने, सडकमा आएर आन्दोलन हुन्छ? हुँदैन। त्यसैले सडकमा भएका जनताले त आत्मसात गर्नु पर्यो, पहिला आफ्नै भित्र परिवर्तन, सामाजिक रूपान्तरणको लागि आफ्नो भित्र परिवर्तन चाहियो। हामीले पनि कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै रूपमा गलत काम यानि कि भ्रष्टाचार गरेको हुन्छौँ, त्यसलाई आत्मसात गर्दै हामीले त्यो कुरा अनुभूति गर्दै होइन त्यस्तो गर्नु हुँदैन भनेर त्यहाँको चाहिँ जनताले बुझ्नु पर्यो। र दलको कार्यकर्ताले के बुझ्नु पर्यो भने जब हामी दलको कार्यकर्ता छौँ भने बाहिर सडकमा उफ्रेर होइन कि त्यहाँ दलभित्र भएका अन्याय र अत्याचारको विरुद्ध त्यो दलमा परिवर्तन र रूपान्तरण ल्याएर उहाँले दललाई परिवर्तन गर्न सक्नुभयो भने मात्रै हो।
होइन, जनता अब धेरै बाटा भइसके, कि सुधारिनु पर्यो दल आफै, कि बढारिनु पर्यो, यही मात्रै हो त।
हो, हेर्नुहोस्, यो होइन, ठिक छ, तपाईँको कुरा ठिक हो।
अब
त्यसो भए जनताले यही बहुदलमा यही खेप्नुहुन्छ। कुनै पनि व्यवस्थामा पहिला राजतन्त्रमा पनि यही भ्रष्टाचार थिए, राणा शासनमा पनि यही थिए, बहुदलमा पनि यही हुन्छ। यसको लागि त तपाईँको आफै पहिले सुध्रिनुपर्छ, किनभने जनता बेग्ला बेग्लै होइन, त्यहीँको हो, त्यही समाजको हो। त्यही समाजका कुनै व्यक्ति एमालेमा छन्, कुनै काङ्ग्रेसमा छन्, कुनै माओवादीमा छन्। आफ्नो आफ्नो दल सुधार गर्यो भने बहुदलको लोकतन्त्र आफै सुध्रिन्छ। होइन भने ल उसको दल खराब, उसको नेताले गरेको गल्ती, आफ्नो नेताले गरेको जय जयकार, उसले गल्ती गरेको छैन। अहिले झन् सुन्नु न, अहिले स्वतन्त्र पार्टीले कस्तो मूर्ख बनायो भन्नु त, पार्टी पनि स्वतन्त्र हुन्छ, कस्तो मूर्ख बनायो होला भन्नु न। डिजिटली कस्तो बनायो, कस्तो लाग्यो भने पार्टी चाहिँ होइन है स्वतन्त्र हो भन्ने लगायो नि, तर हो त पार्टी नि। अब त्यस्तो पनि गरेर हुन्छ? म त भन्छु त्यस्तो नबुझ्ने पनि कस्तो होला जनता। स्वतन्त्र पार्टी बनेको पार्टी हो, झन् स्वतन्त्र, त्यो पनि एउटा मात्रै भगवान रे त्यसमा, अरू अरू पार्टीमा दुई तिनवटा भगवानहरू पनि छन्, अप्सन पनि छ, विद्रोह पनि, त्यसमा त झन् एउटै रे।
विद्रोह हुन्छ
अरे बा, त्यो कस्तो हुन्छ होला 5 सालपछि तपाईँ परिकल्पना गर्नुहुन्छ, एउटा मान्छेको मगज बिग्रेपछि कस्तो हुन्छ त्यो?
पक्कै पनि 5 सालपछि अवश्य पनि हामी हेर्नेछौँ।
त्यस्तै हो।
अहिलेको लागि विशेष समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।